नमस्कार सबैजनालाई। आज पनि म ढाडको समस्या, ढाड दुख्ने समस्या, ढाडमा नसा च्यापिने समस्याको बारेमा कुरा गर्दैछु। अघिल्लो पटक 2 दिन अगाडि मैले ढाडमा समस्या कसरी सुरु हुन्छ, दुख्ने समस्या र नसा च्यापिने समस्या कसरी सुरु हुन्छ भनेर कुरा गरेको थिएँ। आज चाहिँ उपचारविधि के के छन् भन्ने कुराकोमा बढी केन्द्रित हुन्छु। यदि अघिल्लो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो नहेरिकन आज मैले भनेको खासै बुझ्नुहुन्न पनि होला होइन। त्यही पनि म समराइज गर्छु केही अघिल्लो भिडियोमा के के भने त्यसबाट हल्का रूपमा 1-2 मिनट भन्छु पनि। छोटकरी म सरसर्ती दुई चारवटा पिक्चर देखाउँछु जसले गर्दा तपाईँलाई बुझ्न सजिलो हुन्छ मैले आज के भन्न खोजिरहेको छु र अघिल्लो पटक के भने भनेर है। ढाडको हड्डी तपाईँलाई अब मैले देखाइरहनु जरुरी छैन, यस्तो यसरी हुन्छ होइन, एस सेपको अघिल्लो पटक यसलाई भनिसकेको छु। र ढाडमा बाहिरपट्टि यो मांसपेशीहरू, मसल्सहरू, टेन्डन्सहरू, लिगामेन्ट्सहरू हुन्छ। यिनीहरूले हाम्रो तौल, शरीरको तौल अथवा हाम्रो उचाल्ने तौल उचाल्न निकै सहयोग गर्छ भनेको थिएँ मैले। र अर्को पिक्चर यसरी लामो लामो पछाडिपट्टि मसलको लेयरहरू हुन्छ अनि लिगामेन्ट्सहरू हुन्छ भनेर देखाएको थिएँ। र नसाहरू दिमागदेखि नै ओर्लिएर तल, यो हाम्रो यो रियल पिक्चर हो, यो रियल यो चित्र हो, यो ब्रेन हो। यो ब्रेनमा पछाडिपट्टि यसरी स्पाइनल कर्ड गएर यसरी कोषहरू तलसम्म गएको हुन्छ। यो जुन चाहिँ हाम्रो हड्डीको जुन ब्याकबोनको छ नि, त्यो भित्रभित्रै भएर जान्छ, बिचबिचै भएर जान्छ। यो बाहिर बाहिरबाट हड्डी गोलो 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 रिङ, डोनट जस्तो रिङ भएर जाने हो है, अनि साइडमा जाने हो। यदि यसमा कतै पनि यो त साइडमा गएको अथवा यो बिचकोमा प्रेसर पऱ्यो भने, छोइयो भने होइन, अथवा यस वरिपरि सुन्नियो भने अनि दुख्ने हो। किनभने यो कोष छ नि, यो कोषको कामै माथि सङ्केत पठाउने हो कि दुखाइको सङ्केत। अन्य धेरै सङ्केत हुन्छ यहाँ दुखाइको कुरा गर्दाखेरि। शरीरमा कुनै भागमा दुखेको छ भने अथवा कुनै प्रेसर, चिसो तातो दुनियाँ कुराहरू हुन्छ, यहाँ म सबै भन्न चाहिनँ अहिले यहाँ, भाइब्रेसनहरू दुनियाँ। यो सङ्केत अझै लामो हुन्छ, हाँगा फेजिया हुन्छ, सबै त्यहाँ देखाउनु मिलेन होइन। सट्टै गएर माथि गएर दिमागलाई सङ्केत पठाउने हो, अनि बल्ल दिमागलाई थाहा हुन्छ कि अँ मलाई यहाँ दुखाइरहेछ, अँ मलाई त्यहाँ दुखाइरहेछ भन्ने हुन्छ है। र अघि मैले भने चाहिँ यो एरियामा कतै पनि थोरै पिन्च भयो भने, थोरै धक्का लियो भने दुख्छ, झन्झन्दी दुख्छ, अनि त्यहीँ ब्याक समस्या हुने हो। ओके, एक दुईवटा पिक्चर देखाउँछु जुन अघि मैले देखाएको थिएँ, यो भनेको थिएँ, यो यही पिक्चर हो यहाँ है, यही पिक्चर हो यो। दुई चारवटा म सरसर्ती देखाउँछु। One second. Okay, अघि मैले त्यो लामो आएको थियो, यदि तपाईँले देख्नु भएको छैन कमेन्ट कार्डलाई भन्दा राइटतिर स्वाइप गर्नुहोस् है। ओके, यो अहिलेको चुल्ठो जस्तो जुन टाउकोबाट ओर्लिएको थियो, जुन मैले कोषहरू भने होइन, यो यस्तो बिचबाट यो हड्डी यो बिचको यसरी बिच बिच जान्छ। ओके, र यहाँ यो जुन चाहिँ यो माथि पहेँलो देखिएको छ त्यो नसा, यो यहाँ चाहिँ यो पहेँलो भाग हो। र मैले हिजो भने अघिल्लो पटक मैले के पनि भनेको थिएँ भन्दाखेरि यो हड्डीको यो बिचमा, यो हड्डीको यो टक्क बिचमा एउटा डिस्क हुन्छ है, यो डिलो गोलो डिस्क हुन्छ। यसले नै हाम्रो शरीरको के अरे सक एब्जर्बिङ काम गर्छ, तौल बोक्दाखेरि अथवा हाम्रै शरीरको तौल पनि यो अरूलाई मार नपरोस् भनेर यसले टायरको, गाडीको टायरको जस्तो काम गर्छ भनेको थिएँ मैले। यो प्रत्येक दुईटा हड्डीको बिचमा हुन्छ यो भने मैले कम्पेयर गर्नलाई धरारा, हाम्रो पुरानो धरारा, पुरानो भन्न चाहे नयाँ त बनेको छैन, धरारा र हाम्रो यो पछाडिकोलाई कम्पेयर गर्न चाहने बोनहरू है, यस्तै टक्क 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 हुन्छ। यदि यहाँ समस्या भयो भने यो भत्काउन पऱ्यो नि, यस्तै यहाँ भत्काए जस्तो कि यो भत्काउँदा माथि खस्न सक्ने भयो अथवा मार पर्ने भयो नि, त्यो यति गाह्रो हुन्छ ब्याकको समस्या ट्रिट गर्नलाई है। यहाँ यो भत्काए जस्तै बराबर भयो भन्नु खोजेको, त्यति सिरियस कुरो हो। ओके, र अर्को एक दुईवटा पिक्चर देखाउँछु मैले जुन अघिल्लोमा भनिसकेँ एकदम छोटकरीमा। त्यो अघि मैले डिस्क देखाएको थिएँ प्रत्येक त्यो बोनको बिचमा यसरी प्रेसरले गर्दा अथवा पोजिसन बसाइ नमिलेर अथवा भारी बोक्दाखेरि त घाँटीमा नि हुने भयो, घाँटीमा नि हुन्छ, यो सबै माथिदेखि सुरु हुने भयो। भारी बोक्दा अथवा पोजिसन नमिलेर अथवा दुनियाँ कारणले यो डेस्कमा मार, माथिबाट मार परेर यसरी धक्का लिएर यो बाहिर आउँछ, भित्रको चाहिँ लिक्विडी कुरा हुन्छ भनेको थिएँ मैले अघिल्लो। अनि यो साइडको नर्भमा, यो नर्भमा पिन्च हुन्छ, यो यता धक्का लिएको देख्नुभयो, फुटेर बाहिर आएको है, यहाँ पिन्च हुन्छ र अनि दुख्न थाल्छ। ओके, मैले कति बुझाउन सकेँ, अघिल्लो भिडियोमा प्रश्न प्रयास गरेको थिएँ। फेरि अर्को पिक्चर देखाउँछु। हुन त अघिल्लोपल्ट भनेको यो पनि यसरी भित्र डिस्कको बाहिर फुटेर बाहिर निस्किँदाखेरि पिन्च भएर अनि दुख्ने हो। कतिपय समयमा यसरी फुटेर बाहिर आउँछ, यो जुन बोनै फुट्ने हुन्छ, फ्र्याक्चर हुन्छ, जस्तै एक्सिडेन्ट भएर अथवा अस्टियोपोरोसिस भन्छ, जुन हड्डीमा जुन क्याल्सियम चाहिन्छ, हड्डीमा जुन बलियो हुनलाई क्याल्सियम पसिरहनुपर्छ, त्यो मात्रा नपुगेर यो बोन फ्र्याक्चर हुने दुनियाँ भयो भने यो अहिले मैले धरहरा देखाएको थिएँ नि, यो एउटा तला हो, एउटा तला नै फ्र्याक्चर भएपछि माथितिर समस्या भयो, अथवा यतातिर नर्भलाई पनि पिन्च हुन्छ, यहाँ नर्भ त देखाएको छैन, त्यो भनेको थिएँ है। अब मैले धेरै भन्न चाहेन किनकि अघिल्लो भिडियो मैले सबै भनिसकेको छु। दुखाइ त्यहीँबाट हुन्छ भने एउटा डिस्क, त्यो डिस्कमै ड्यामेज भएर है, डिस्क हर्निएसन भन्छ, डिस्क बल्जिङ भएर धक्का लिएर, अर्को बोनमा फ्र्याक्चर भएर, बिचमा मैले भनेको थिएँ बोनमा फ्र्याक्चर भएर, अर्को चाहिँ त्यो एलाइनमेन्टमा यसरी हाम्रो पछाडि हुने ब्याक बोन यसरी हो, यो एउटा बोन चाहिँ बाहिर धक्का लिने कि एउटा धरहराको एउटा बिचको तला चाहिँ यता बाहिरतिर निस्किए जस्तो भयो, धक्का गएपछि अनि यता पछाडि पनि तान्ने भएपछि यता ठ्याक्कै पछाडिपट्टि माथिबाट जुन नसा देखाएको थिएँ त्यो नसा तानिन्छ, त छोएपछि अथवा सुन्निए पछाडि सुन्निन्छ अनि दुख्न थाल्छ। ओके, अपरेसन गर्नुपर्छ यसलाई, यस्तो समस्या भयो भने के गर्ने कसो गर्ने बारेमा म बताउँछु। आजको उद्देश्य नै त्यही हो, म आउनुको उद्देश्य नै त्यही हो। ओके, अब मैले यो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँलाई दुखाइको समस्या पहिलेदेखि थियो, सन्चो भएको थियो पहिलादेखि भएर, वा नयाँ दुखाइ हो, ढाड दुखेको छ र ढाड दुखेको सँगसँगै यदि तपाईँलाई दिशा बस्न गाह्रो भएको छ, पिसाब राम्रोसँग हुँदैन, ज्वरो आउन थाल्योदेखि अथवा तपाईँ जुरुक्क उठ्न सक्नुहुन्न, त्यो त झनै डेन्जर भयो है, एउटा खुट्टाले टेक्न सक्नुहुन्न, अथवा ढाडको दुखाइ हो यो यस पछाडि हिप हुँदै बटक हुँदै तल ओर्लिएर खुट्टा यो नि भन्दा पनि तलपट्टि घुँडाभन्दा पनि तलतिरपट्टि गयो भने त्यो डेन्जर हो, डक्टरकोमा दौडिहाल्नुपर्छ है, ब्याक सर्जनकोमा, स्पाइन डक्टरकोमा जानुपर्छ, त्यो सिरियस केस हो, इमर्जेन्सी कुरा हो त्यो। त्यो भन्न चाहेँ मैले होइन। र त्यो त अघिल्लो पटक पनि भनेको थिएँ, यदि तपाईँलाई फ्रेस ढाड दुखेको छ, भर्खरै 1-2 हप्ता भयो भने अथवा 1-2 महिना मात्रै भएको हो भने, धेरैको है, यदि फ्रेस हो भने, पहिलेदेखि दुखेको भयो भने त यसले हुँदैन, मैले भन्न खोजेको हुँदैन। फ्रेस हो भने तपाईँ रेस्ट, कम्प्लिट रेस्ट गर्नुपर्छ। एकदमै अलिअलि मुभमेन्ट हिँड्न सकियो होइन, तर दौडिने क्यार्ने, उचाल्ने क्यार्ने केही पनि नगर्ने, कम्तीमा 2 हप्तादेखि 1 महिना। अति दुख्यो भने हल्का त्यो फार्मेसीमा पाउने पेन रिलिभरहरू, सिटामोलहरू पाइन्छ नि, यहाँ युएसमा हुन्छ नि, टाइलेनोल भन्छ, एसिटामिनोफेन, त्यो खाएर हेर्ने। प्रायः धेरैको सन्चो हुन्छ, किनकि प्रायः त्यो मसलमा पेन भएको हुन्छ क्या, मसल लिगामेन्ट तानिएको हुन्छ कतिको, के के सामान उचाल्दा त सर्क के गर्दा तानिएको हुन्छ, धेरैको त्यति सन्चो हुन्छ। तर दुखाइ बढ्दै गयो र अरू खुट्टा विकनेस, अरू अरू विकनेसहरू हुँदै गयो भने डक्टरकोमा जानुपर्छ। डक्टरले एमआरआई गर्छन् है, एक्सरे पनि गर्लान् तर एमआरआई गर्नुपर्छ है। र अर्को कुरा पनि म के भन्न चाहेँ भन्दा, यदि तपाईँको ड्यामेज भइसक्यो लामो समय यसरी, ल तपाईँको यसरी फ्र्याक्चर भएर केही कारणले यसरी ड्यामेज भयो भने त्यो कहिले चाहिँ पहिलाको अवस्थामा पुग्दैन, यो कुरा तपाईँ जान्न जरुरी छ है, कहिले पनि पुग्दैन। यसलाई फिक्स गरेर हल्का कम दुख्ने बनाउन सकिन्छ। यदि कुनै भागमा बेन्ड गर्न नमिल्ने, के गर्न नमिल्ने हल्का कम गर्न सकिन्छ, तर यसलाई मैले यो पुरानो जस्तो पहिलाको जस्तो जस्तै नयाँ बनाइदिएँ भन्न मिल्दैन, किनकि त्यो मसलहरू, मांसपेशीहरू, लिगामेन्ट्सहरू, अरू लिगामेन्ट पनि गाह्रै हुन्छ, मसल मांसपेशीहरू चाहिँ पुरानो अवस्थामा फर्किन सक्छ, नयाँ डेभलप भइहाल्छ है।
र यदि यसरी फ्र्याक्चर भएको हो वा यसरी यो डिस्क फुटेको हो, यसरी डिस्क प्राय L4 L5तिर हुन्छ। अब तपाईँलाई यदि पेन छ भने तपाईँलाई थाहा छ L4 L5 भनेको कहाँ हो त, लम्बार एरियामा होइन। यसरी फुटेको भने त्यो फुट्यो है, त्यो कहिले पनि पुरानो अवस्थामा जाँदैन है। फिक्स गर्ने तरिका हुन्छ, अब त्यो पनि कुरा गर्छु आज, तर तपाईँको फुटेपछि फुट्यो है। फेरि अर्को देखाउँछु। यसरी फुटेर यसरी बाहिर गइसकेपछि मलाई पुरानोको अवस्थामा बनाइदिए भन्न मिल्दा सकिँदैन। त्यो भनेको म ठुलो भएँ, मलाई बच्चा पहिला म सानो उमेर जस्तो थिएँ, मलाई बालकपन मनपर्छ, मलाई बालक बनाइदिए भने जस्तै हो। त्यो एकपल्ट बढेपछि बढ्यो है, not possible. दुखाइ कम गर्ने उपायहरू हुन्छ, अरू उपायहरू हुन्छ, तर पहिलाको जस्तै बनाइदिए भन्न मिल्दैन है, गर्न सकिँदैन भन्न खोजेको। र तपाईँको उपचारको गोल भनेको थप ड्यामेज हुन नदिने। तपाईँको अलिकति ड्यामेज भइसकेको छ, अलिकति थोरै धक्का लिएको छ भने, नर्भमा थोरै पिन्च भएको छ भने त्यहाँभन्दा फर्दर हुन नदिने है, त्यति मात्रै उपाय हो ब्याक प्रब्लमको लागि। किनकि यो धेरै कुरा बडाङबुडुङ गरेर सर्जरी गर्दाखेरि हाम्रो शरीरको तौल धान्ने नै त्यो पछाडिको हड्डी अलिकति हो है, र थोरै मसल्सहरू हो। दुखाइ कम गर्नको लागि धेरै कुरा बडाङबुडुङ गर्न पनि गाह्रो हुन्छ, किन भन्दाखेरि तौल नै धान्ने भएपछि कि पुरा सुतिरहने लाइफ लङै सुत्ने भए त जे पनि गर्न मिल्थ्यो होइन, दुखाइ घट्ने उपाय हुन्थ्यो। तर हाम्रो शरीरको तौल नै धान्ने भएपछि यो स्ट्रेन्थ नै ब्याकमा छ, त्यसलाई त जताभावी गर्न भएन। अघि मैले धरारा देखाएको थिएँ नि, धराराको बिचको तलामा गएर यसरी धराराको बिचको तलामा बडाङबुडुङ फोर्न त मिलेन नि, माथिकोलाई असर गर्ने भयो नि त है। यसरी त्यही भएर एकदमै सिरियस कुरा हो, सर्जरीहरू पनि सिरियस कुरा हो, एकदमै जथाभावी सर्जरी पनि गर्नु हुँदैन यो, र गर्नु पनि हुँदैन है। कुनै कुनै केसमा जस्तै हिँड्नै सकिएको छैन, उभिनै सकिएको छैन, उठ्नै सकिएको छैन, एउटा कुरा खुट्टाले टेक्नै भएको छैन, त्यस्तो अवस्थामा चाहिँ गर्नुपर्ने हुन्छ है। सकेसम्म नगर्ने नै चाहिँ उद्देश्य हुन्छ है ब्याक समस्याको लागि। र सुरुमा मैले यो समस्या हुनै नदिन के गर्ने भन्ने कुरा गर्छु, प्रिभेन्सनको कुरा गर्छु। त्यस्तो पनि धेरै प्रश्न आउँछ, म त्यहीँबाट सुरु गर्न थालेँ। सुरुमा तपाईँले एक्सर्साइज गर्नुपर्छ, राम्रो खाले एक्सर्साइज। जबरजस्ती जिममा गएर उचाल्ने होइन, मैले अघिल्लो पटकै भन्थेँ, यदि तपाईँले जिम जानुहुन्छ, यदि वेट लिफ्ट गर्नुहुन्छ भने मसँग बेल्ट छ यहाँ, यस्तो बेल्ट प्रयोग गर्नुपर्छ। यो नाम गरेको प्रयोग गर्ने होइन, पर्दैन, नाम मैले बन्द गरिदिएँ है, नाम जस्तो प्रयोग गरे नि हुन्छ, देखाइने फरक केही भएन। यस्तो पछाडिपट्टि प्याड पनि हुन्छ है। यदि तपाईँ जिम जानुहुन्छ, वेट लिफ्ट गर्नुहुन्छ भने तपाईँ जति पाखुरावाला भए पनि यस्तो बेल्ट प्रयोग गर्नुहुन्न, कम्मर लम्बारमा गर्नु भएन भने तपाईँलाई समस्या हुनसक्छ। No matter how strong you are, जति नै पाखो चाहिँ मसलवाला भए पनि तपाईँलाई ब्याक समस्या हुन्छ, तपाईँ यस्तो बेल्ट लगाउनुपर्छ है। सकेसम्म चाहिँ एरोबिक एक्सर्साइज भन्छौँ, जुन हल्का दौडिने हुन्छ नि, हल्का जिम्नास्टिक खेले जस्तो, फुटबल खेले जस्तो, हल्का के त्यो जताभावी चाहिँ शरीरलाई स्ट्रेन्थ दिने खाले होइन कि, हल्का रनिङ, हल्का दौडिने, स्विमिङ, यस्तो यस्तो कुराहरू गर्नुपर्छ एक्सर्साइज। शरीरलाई अलिकति हेल्दी, अगाडि पछाडिको मसल मैले देखाएको थिएँ नि, मसल र लिगामेन्टहरू दह्रो बनाइदियो भने यो यसरी यो डिस्कलाई यसरी ड्यामेज हुन नदिनको लागि, यो डिस्क किन ड्यामेज भयो भन्दा शरीरको सम्पूर्ण तौल तपाईँले केही सामान उचाल्दाखेरि अथवा तपाईँको आफ्नै तौल, त यदि तपाईँ ओभरवेट हुनुहुन्छ भने आफ्नै तौल केही सामान उचाल्दाखेरि सबै मार यसमा परेर नि धक्का लिएर यस्तो भएको हो नि त। यो हुन नदिनको लागि हामीले यदि पछाडिको, मैले पिक्चर खोज्दैछु यहाँ तपाईँलाई देखाउनको लागि, ब्याकको मसलहरू हुन्छ नि, यसरी पछाडि भएको ब्याकको मसलहरू, लिगामेन्ट्सहरू पहिले बलियो बनाइएको छ भने, यी कुराहरू एकदमै मसल बनाइएको छ भने तपाईँलाई त बिचको हड्डीमा समस्या आउँदैन कि है, एक्सिडेन्ट नै भयो भने त छुट्टै कुरा हो, त्यही भएर प्रिभेन्ट गर्न सकियो। त्यही भएर तपाईँले उमेर हुँदै तपाईँ दिनभरि बस्ने काम छ भने, जस्तै पसलमा बस्दाखेरि कुर्सीमा बस्नुहुन्छ अथवा तपाईँको अफिसमा काम छ दिनभरि बस्नुहुन्छ, तपाईँको ब्याक समस्या हुनसक्छ है। यदि तपाईँको मसलहरू स्ट्रेन्थ बढाएको थियो, दिनहुँ एक्सर्साइज गर्नुहुन्थ्यो, यो खास यसलाई जोड दिएर के गर्नुहुन्थ्यो भने त्यो एक्सर्साइज कुरा पनि म गर्छु, कस्तो गर्दा राम्रो हुन्छ भनेर गर्नुभएको भने तपाईँको बिचमा प्रब्लमै आउँदैन, समस्या आउँदैन। त्यही भएर तपाईँले ध्यान दिनुपर्छ त्यो कुराहरू है, किनकि एकपटक समस्या भइसक्यो भने त्यो समस्या भइसक्यो। मसलमा हो भने चाहिँ सन्चो हुन्छ मैले भनिरहेको छु है, तर बिचमा बोनमा भएको भने समस्या भइसक्यो। अलराइट, सबैभन्दा राम्रो एक्सर्साइज भनेको प्ल्याङ्किङ हो है। प्ल्याङ्किङ दिनमा 4-5 मिनट गरे पनि हुन्छ। ब्याक र यो मसलको स्ट्रेन्थ बढाउनु पर्ने हुन्छ होइन, किनकि ब्याकको लागि मसलको स्ट्रेन्थ बढाउनु पर्ने हुन्छ। यो एब्डोमिनल लाई मुनि पछाडिको core muscle, core body strength बढाउनको लागि प्ल्याङ्किङ हुन्छ। तपाईँलाई थाहा छ कि थाहा छैन प्ल्याङ्किङ? म एउटा पिक्चर देखाउँछु। यस्तो एक्सर्साइज यसरी यो ठ्याक्कै पोजिसन कतिको देख्नुहुन्छ। यस्तो गर्नुभयो भने सुरुमा 15-20 सेकेन्ड पनि सकिँदैन, यदि हेर्दा सिम्पल देख्छ, सकिँदैन, याद गर्नुहोस्। बढाउँदै बढाउँदै गएर यो मसललाई यहाँको हुन्छ, पछाडि ब्याक मसललाई पनि काम गर्छ। यदि तपाईँको ब्याकमा समस्या भइसकेको छ भने यस्तो गर्न गाह्रो पनि हुनसक्छ, तपाईँले स्पाइन डक्टरसँगै कुरा गर्नुपर्छ होइन। तर प्रिभेन्ट गर्नको लागि अथवा भर्खर भर्खरै दुख्न थालेको हो भने यस्तो गऱ्यो भने तपाईँको स्ट्रेन्थ बढ्छ, मसलको स्ट्रेन्थ बढ्छ है। तर यस्तो गर्दा झन् दुखेछ भने गर्न हुन्न है फेरि, किनकि व्यक्तिको ठाउँ कहाँ परे, कहाँ जोड परेको छ, कहाँ मार परेको छ, कहाँ समस्या भएको छ, त्यो अनुसार फरक पर्छ। तर हुनै नदिनुको लागि यस्तो एक्सर्साइज गर्नु राम्रो हुन्छ। दिनमा 4-5 मिनट पनि धेरै हुन्छ यो त। ओके, प्ल्याङ्किङ भने अरू सिटअप पुसअपहरू गर्ने त्यो एकदमै फाइदा हुन्छ। किनकि सिटअप पुसअप गर्दा के हुन्छ भन्दाखेरि आफ्नै शरीरको वेट प्रयोग हुन्छ क्या, जबरजस्ती ठुलो त्यो वेट लिफ्टिङ गर्न परेन कि आफ्नै शरीरको वेट हुने युटिलाइज हुने भयो कि है। सिटअप पुसअप ध्यान दिनुपर्छ। योगा गर्दा नि हुन्छ है, योगा गर्दाखेरि स्ट्रेच हुन्छ, मसल स्ट्रेच हुन्छ, फ्लेक्सिबल हुन्छ है। Yoga is good as well. Okay, right. अनि हेल्दी वेट बनाउनुपर्छ। जब अब जति धेरै वेट भयो त्यति नै शरीरलाई ब्याकबोनलाई मार पर्ने, सबै बोक्ने त यो पछाडिको ढाडले बोक्ने हो होइन। हाम्रो यो जति हात पाखुरा जति जे भए पनि बोक्ने त ढाडले हो है। तर यो ढाडमा यसरी यो जुन पछाडि बोन हुन्छ यसलाई चाहिँ समस्या नपरोस् भनेर वेट मेन्टेन गर्नुपर्छ। वेट तपाईँको तौल 70 देखि 75 किलोमा राख्नुपर्छ है। तपाईँको ढाडको समस्या सुरु भइसक्यो भने तपाईँको वेट, म तौल कसरी घटाउने भनेर मैले भिडियो राखेको छु, तपाईँ मेरो यो पेजको भिडियो सेक्सनमा गएर हेर्नुहोस्। तपाईँको तौल 70 देखि 75, त्यहाँभन्दा माथि बढाउनु जति बढाउनु भयो तपाईँ आफैलाई समस्या हो, तपाईँको ढाडलाई समस्या हो। अनावश्यक बढी बोकेर हिँड्नुभयो तपाईँले, अब 5-10 किलो सामान दिनभरि बोकेर हिँड्नुहोस् त, महिनौ महिना सालौँ साल, त्यस्तै त भयो नि शरीरलाई। 70 केजीभन्दा बढी भयो भने तपाईँले शरीरमा अनावश्यक तौल बोकेर हिँड्नु भएको छ, जुन चाहिँ ढाडलाई मार पर्छ, राइट। र अर्को यो हुनै नदिनु भनेको बडी मेकानिक्स, शरीरको प्रपर बडी मेकानिक्स भन्छ। जति तपाईँ काम गर्नुहुन्छ है, काम गर्नेवालालाई बडी मेकानिक्स युज गर्नुपर्छ। र सुरुमा चाहिँ देखाउँछु मैले स्ट्यान्ड स्मार्ट है। स्ट्यान्ड स्मार्ट हुन्छ, उभिँदा पनि म कति देखाउँछु, उभिँदा पनि तपाईँको यो पेल्भिक चाहिँ न्युट्रल पोजिसनमा हुनुपर्छ कि यसरी यसरी हुनु भएन, यसरी हुनु भएन। हेर्नु त यो टक्क ध्यान दिनुपर्छ कि तल हुनु भएन, छड्के हुनु भएन। त्यतिले पनि धेरै असर गरे हुन्छ। एकैपटकमा 1-2 मिनट यस्तो गर्दैमा तपाईँलाई अप्ठ्यारो हुन्छ भने होइन, तर बानी हो, कसैको बस्ने बानी उभिने बानी फरक। उभिँदाखेरि यो ध्यान दिनुपर्छ तपाईँको हिपको है, न्युट्रल पोजिसन। र सकेसम्म लामो समय नउभिने है, मुभ भइरहने गर्नुपर्छ। बस्दाखेरि कम्प्युटर चलाउनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ जो भने यसो यो हेर्नुहोस्, यदि तपाईँ कुप्री पर्नु भएको छ भने तपाईँ यहाँभन्दा यो रातोभन्दा माथिको तौल यहाँ आएर चाहिँ एङ्गल पर्छ कि यहाँ जोड पर्छ, यहाँभन्दा माथिको कति तौल हुन्छ यो है, 10 15 20 कति केजी हुन्छ यो सबै यो जोडलाई मार पर्ने भयो, अनि घाँटीलाई मार पर्ने भयो यसरी हेर्दाखेरि। त्यही भएर गुड is this way, यो पछाडिको यसरी भर्टिकल गर्ने, सकेसम्म पछाडि कुसन पनि राख्ने हो, अर्को चित्रमा छ होला मेरो है। र कम्प्युटर चाहिँ नजिक ल्याउने फाइदा हुन्छ। यहाँ चाहिँ चित्रमा अझै गलत छ यो, कम्प्युटर नजिक जान मन लाग्छ, तर कम्प्युटर नै यहीँ ल्याउनुपर्छ क्या यहीँ है, अथवा नभए टाइपिङ चाहिँ आफू नजिक ल्याउने, जसले गर्दा ब्याक समस्या हुँदैन। र तपाईँ पसलमा बस्नुहुन्छ, इक्जाम्पल पसल दिन मन लाग्छ, प्रायः पसलमा हुनलाई पनि समस्या हुन्छ, उनीहरू कुरा बुझ्दैनन्, मैले त त्यस्तो गाह्रो काम गरेको छैन तर मेरो ढाडको समस्या छ भन्ने हुन्छ। अथवा सरकारी कर्मचारीहरू जुन चाहिँ दिनभरि चेयरमा बस्नुहुन्छ, काम गर्नुपर्छ होइन, तपाईँ यस्तो कुप्री पर्न थाल्नु, लेख्न थाल्नुभयो भने यो समस्या हुन्छ। हेर्नुहोस् त, यो कर्भ हुँदाखेरि झन् कति समस्या पर्छ, एउटा सानो बोनलाई पर्छ यहाँ। ओके, त्यो देखाउन चाहेँ। र अर्को यसरी घोप्टी पर्नुहुन्छ भने त झन् यो समस्या पर्ने भयो, यसरी रातो हेर्नु त है। यो महिनौ महिना वर्षौँ वर्षसम्म बानी हुन्छ नि कसैको, अनि यस्तो समस्या हुन्छ। त्यही भएर बेस्ट पोजिसन is बकायदा यो पछाडिलाई यहाँ रेस्ट गर्ने है। यो कम्प्युटर अझै नजिक ल्याउनुपर्छ, अहिले टाढा भए पनि। अन्त टाइम त हात चाहिँ यसरी, हात हेर्नुहोस्, यो टक्क छ नि, अझै यो पछाडि ल्याउनुपर्छ हात, अझै पनि गलत छ यसमा है। र सकिन्छ भने यहाँ पिक्चर देखाएको छ यसरी सपोर्ट, ब्याक सपोर्ट, यो हाम्रो यो पछाडि ब्याक बोनलाई ठ्याक्क साइज मिल्छ नि, ब्याक यहाँ कर्भ हुन्छ, यहाँ कर्भ हुन्छ, त्यो कर्भ अनुसार मिलाएको यो, जसले गर्दा यसले अलिकति सपोर्ट यहाँ पाओस्, थोरै सहायता भयो जस्तो है। लामो केही उचालेर हिँड्नु भएको छ भने बिचमा दुई चारजना आएर सहयोग गरिदिए जस्तो भयो कि है। र लिफ्ट, अर्को पनि पिक्चर रहेछ मसँग यहाँ यो बसाइको बारेमा है। यहाँ अझै राम्रो लाग्यो मलाई यो चाहिँ। झन् तपाईँ बस्दाखेरि यो पछाडि हिप बोन भयो भने त यो टक्क मिलेको हुनुपर्छ। यो पछाडि देखाएको छ यसरी बस्नु भनेर। यहाँ चाहिँ कर्भ भयो भने तपाईँको यहाँ समस्या, लम्बारमा समस्या भने भयो, L3 L4 L5मा समस्या हुन्छ नि धेरैको है। यहाँ समस्या हुने भयो तपाईँको, यो फट्टिने भयो यसरी, यो फट्टिन थालेपछि यो अनि यहाँ पिन्च हुन्छ, बिचबिच गएको नर्भ हुन्छ, त्यहाँ पिन्च हुन्छ अनि तपाईँको दुखाइ सुरु हुन्छ। सुरुवाती अवस्थामै फेला पार्नुभयो, सुरुवाती अवस्थामै उपचार गर्नुभयो, हुन्छ नि, फिक्स गर्नुभयो भने समस्या हुँदैन। अनि माथि माथि हुन्छ, कसैको घाँटीमा हुन्छ। र करेक्ट तरिका यो भनेर देखाएको छ। कतिको बुझ्नु भएको छ है। र लिफ्ट गर्दाखेरि सबैभन्दा बढी ध्यान दिनुपर्ने हो। लिफ्ट गर्दाखेरि त उचाल्दाखेरि एक दुई दिनदिनै गर्नु जरुरी छैन, एक दुई पटक गर्दा एकैपटकलाई पनि तपाईँको ढाड बिगार्न सक्छ, जम्मा एक पटकले पनि। यसरी लिफ्ट छ भने तपाईँको सकेसम्म पछाडिको ब्याक स्ट्रेट गर्ने हो र यो निमा बेन्ड गर्ने हो। एरीमा यहाँ हामीले सामान्यतया कि यहाँ यो नि छ नि, यहाँ बेन्ड गर्ने हो, तपाईँ यो स्ट्रेट गर्ने हो, यहाँ बेन्ड गर्ने हो। हामीले चाहिँ झ्याप्पै गर्दाखेरि यहाँ माथि ढाड बेन्ड गर्छौँ, यसरी मुनि गएर उचाल्छौँ, ढाड कहिले पनि बेन्ड गर्नु हुँदैन है। यसरी सामान उचाल्दाखेरि that's त गलत है। यसरी गर्ने, यो ढाड सोझो हुनुपर्छ, यो नि बेन्ड हुनुपर्छ, यो बटक तल आउनुपर्छ यसरी यसरी। कहिले पनि हल्का सामानमा पनि तपाईँ सक्छु यति त भनेर, जस्तै तपाईँ कपडा धुनुहुन्छ, थोरै बाल्टीमा पानी उचाल्नुहुन्छ, गाउरी उचाल्नुहुन्छ, बकेट उचाल्नुहुन्छ, जेसुकै होस्, you got to follow this. अथवा तपाईँ काम गर्नुहुन्छ होइन, उचाल्ने कामहरू गर्नुहुन्छ, तपाईँको यो बेन्ड गर्ने होइन, यो तल ओह्राल्ने, यो बेन्ड गर्ने हो, not this but bend this. एकदमै इम्पोर्टेन्ट छ है यो। पछि समस्या भइसकेपछि चाहिँ समाधान खोजी गर्नुभन्दा एकदमै ध्यान दिनुहोस्, ओके। अनि यस्तो ट्विस्ट गरेर केही सामान उचाल्न पर्ने, यस्तो उचालेर यता फालिदिने हुन्छ नि, अथवा यस्तो ट्विस्ट अनावश्यक ट्विस्ट गर्दा पनि समस्या हुनसक्छ, ओके। तपाईँको मसल एकदमै मस्कुलर हुनुहुन्छ, कोही व्यक्ति हुन्छ नि मसल एकदमै भएका छन् भने त बरु तिनीहरूले बरु सक्लान्, तर तपाईँको मसल छैन भने होइन, लिगामेन्ट दर्द तपाईँको कोर मसल्स चाहिँ स्ट्रेन्थ छैन भने, कोर बडी स्ट्रेन्थ तपाईँको छैन भने तपाईँको ट्विस्ट एकपल्ट ट्विस्ट गर्दा पनि के अरे बिग्रिएको मैले देखेको छु है, भेटेको छु। अर्को पनि पिक्चर छ यहाँ, उचाल्दा सामान कसरी उचाल्ने भनेर यसरी टक्क बसेर हेर्नुहोस्, नि बेन्ड गर्ने भने मैले अघि ढाड बेन्ड गर्ने होइन कि यो नि बेन्ड गर्ने हो होइन। अनि टक्क यसरी ढाड अझै सोझो छ, अझै सोझो छ, अनि ठक्क उभिने हो, तर यस्तो गर्ने होइन भने। यदि तपाईँ देख्नु भएको छैन भने कमेन्ट गर्नले प्लिज स्वाइप राइट है, राइट स्वाइप गर्नुहोस्। यसरी बेन्ड गर्ने होइन है। यहाँ त नाकमा नेकमा नि समस्या हुने भयो, यहाँ समस्या हुने भयो। यसरी कर्भ भएपछि do like this, Nima bend गर्ने हो, ढाडमा होइन। मैले भनिरहेको छु है, ढाड जहिले सोझो हुनुपर्छ। यो त एक्सर्साइज गर्नलाई पनि हो। तपाईँ जिम जानुहुन्छ भने जहिले पनि ढाड सोझो अनि एब्डोमिनल मसल, यो भुँडीको मसल टाइट हुनुपर्छ जहिले पनि। जस्तो यसरी पुल गर्दा पनि, तान्दा पनि, जस्तो खाले एक्सर्साइज गर्नु तपाईँ जिम जाँदाखेरि लिफ्ट गर्नुहोस्, always you got to tight your abdomen, abdomen tight हुनुपर्छ र ढाड सोझो हुनुपर्छ। त्यति मात्रै दुईवटा गर्नुभयो भने तपाईँलाई त्यो जिम गएको कारणले चाहिँ समस्या हुने चान्स धेरै कम हुन्छ। र अर्को बेल्ट प्रयोग गर्नुपर्छ, ओके। जिममा प्रायः बेल्ट हुन्छ पनि, नेपालमा थाहा छैन, तर यहाँको युएसको जिममा जहिले पनि बेल्ट राखिदिएको हुन्छ, ओके। नेपालमा पनि होला, म गएको छैन। र तपाईँले चुरोट खान छोड्नुपर्छ। तपाईँले प्रश्न आउला, ढाडको समस्या र चुरोट भन्ने होला, फोक्सोको समस्या कुरा गरेको त होइन भन्नु होला। चुरोटले रगतको नलीहरू खुम्चाइदिन्छ थोरै, अझै ठुलो खाले नलीलाई त नगर्ला, अलिक मसिनो मसिनो नली चाहिँ झन् बढी खुम्चिन्छ है। त्यही भएर यो ढाडको कति कुरा समस्याहरू रिपेयरहरू गर्छ हाम्रै शरीरले, के केही हुन्छ नि च्यातिने, टियर हुने, रिपेयर हुने भइरहेको हुन्छ होइन। दिनभरि हामी उचाल्दा क्यार्दा केही पनि नगरिकन बस्नु त भएन, अथवा दौडिँदाखेरि खेल्दाखेरि त्यो रिपेयर हुँदाखेरि चाहिँ न्युट्रिएन्ट्सहरू खाने तत्त्व जानुपर्छ नि, रगत नलीमा जान्छ। तर चुरोटले, स्मोकले, त्यो निकोटिनले के गर्छ भन्दा रगतको नली चाहिँ मसिनो बनाइदिन्छ, हल्का हल्का खुम्चाइदिन्छ। अझ धेरै मसिनो त झन् बढी खुम्चिने भयो त्यो न्युट्रियन्ट्स पुग्दैन। त्यही भएर ढाडमा धेरै समय त्यो अहिलेको डिस्क देखाएको थिएँ नि मैले, जुन सक एब्जर्बिङ गर्ने, त्यसमा पनि समस्या ल्याउँछ है। त्यो एउटा फ्याक्टर हो। त्यस चुरोट खाएको कारणले चाहिँ ढाड दुख्छ भन्न खोजेको होइन, त्यो एउटा फ्याक्टर हो। अब सुताइको कुरा गर्छु, प्रिभेन्ट गर्दाखेरि सुताइको कुरा गर्छु। सुता यदि तपाईँ सबैभन्दा बेस्ट सुत्ने पोजिसन त साइड लाइन हो, एकतिर साइड फर्केर है। अनि त्यो घुँडा चाहिँ अलिकति माथि ल्याएर, हल्का माथि ल्याएर। त्यो पिक्चर छ कि छैन मलाई, म आफै कन्फ्युज भएँ म अहिले। यसो यहाँ रहेछ मसँग। सबैभन्दा बेस्ट भनेको यसरी साइड लाइन र घुँडा अलिकति माथि ल्याएर है। तर अब जताभावी त्यसै यसरी सुत्न हुँदैन, घोप्टी परेर सुत्न हुँदैन। ओके, पछि पछि गएर तपाईँ यङ उमेरमा 20-30 वर्षमा नहोला, जब 35, 40 पुगेतिर हुन थालेपछि अनि त्यो तपाईँको यो समस्या हुन चाहिँ 15-20 वर्ष, 15-20 वर्ष भन्दैन, 4-5 वर्ष मिनिमम लाग्छ कि खास सुताइको कारणले ढाडको समस्या हुनलाई। अनि तपाईँले अहिलेदेखि सुधार्नुपर्छ है। सुत्दाखेरि यदि तपाईँ ब्याक उतानो परेर सुत्ने बानी छ भने कतिको देखाउन सक्छु मैले यहाँ। अब सिरानी त हुने भयो नै होइन। त्यसपछि यो ढाडमुनि किनकि कर्भ मिलाउनु पर्छ, हाम्रो बोनको कर्भ हुन्छ यस्तो हुन्छ, यहाँ एउटा राख्नु पर्यो र यहाँ राख्नु पर्यो। हुन त राति राखेर सुत्ने, बिहान उठ्दासम्म कता कता जाने हुन सक्ला, तै पनि प्रयास त गर्नु पर्यो। ओके, त्यसरी सुत्ने बानी भएको छ भने त मान्छेको गर्छन् पनि है। सुत्ने बानी छैन, जबरजस्ती गर्दाखेरि चाहिँ गाह्रै हुन्छ। र भुँडीमा यदि यो त स्टमकमा, पुरै स्टमकमा सुत्ने पनि मानि मिल्न मिल्छ पिक्चर चाहिँ होइन। स्टमक भुँडीमा घोप्टी परेर सुत्ने बानी छ भने यसरी पिलोहरू राख्नुपर्छ है। अलिकति अलिकति छड्के, त्यो भुँडी घोप्टो होइन, अलिकति छड्के। र अर्को एउटा तपाईँलाई अचम्म लाग्ला तर यो सत्य हो, यदि तपाईँले खास केटा मान्छेलाई वालेट चाहिँ पछाडि राख्नुहुन्छ नि, त्यो गर्नु हुँदैन है। म देखाउँछु, यो हिप बोन हो यो है। यो वालेट यहाँ पछाडि यो राखेको देखाएको छ चित्रमा, देख्नुहुन्छ देख्नुहुन्न? यहाँ कालो थोरै छ सानो, यसले गर्दा यो तपाईँको यो पोजिसन पनि चेन्ज भएको छ क्या, यो यसले यहाँ मान्छे समस्या ल्याउन सक्छ पछि गएर। थोरै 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 मसिनो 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 फ्याक्टर जोडिँदै जाने हो कि, उमेर बढ्दै जानु, चुरोट खानु, राम्रोसँग पोजिसन नगर्नु, वालेट, सब धेरै फ्याक्टरहरू जोडिएर नै समस्या नि, एउटा मल्टिपल फ्याक्टर हुनसक्छ। त्यही भएर सबै कुरामा ध्यान दिनु पर्यो है। तर समस्या के छ भने जसलाई ढाडको समस्या सुरु भएकै छैन उनीहरूले यस्तो कुरामा ध्यानै दिँदैनन्, अनि ढाडको समस्या सुरु भइसकेपछि अब त ध्यान दिन्छन्, अनि अलिक टु लेट भइसकेको हुन्छ। ओके, अब हाई हिल्स लगाउनु हुँदैन महिलाहरूले। हाई हिल लगाउँदाखेरि तपाईँको सेन्टर अफ ग्राभिटी पनि सोझो हुँदैन, तपाईँको मसल्स राम्रो जुन शरीरमा मसल युज हुनुपर्ने हो त्यो पनि लेगको खुट्टामा समस्या आउँछ हाई हिल लाउँदाखेरि, त्यो त पछि छुट्टै कुरा गरौँला। ढाडको पनि अलिकति जुन पोजिसनमा नर्मल न्युट्रल पोजिसन हुँदैन, त्यही भएर 1 इन्च म्याक्सिमम् 1 इन्च हिल लगाउने, 1 इन्चसम्म धान्न सक्छ शरीरले, सकेसम्म हिलै नलाए हाफ इन्च भए राम्रो, म्याक्सिमम् 1 इन्च फिमेलहरूले है। अब 3-4 महिनामा एक दिन लगाएर त खास किन होला होइन, पछि हातमा लिएर हिँड्नुहुन्छ होला दिउँसोतिर झ्याउ भएपछि होइन। तैपनि यदि रेगुलर बानी छ भने don't do it. खुट्टाको धेरै समस्या आउँछ त खुट्टाको बारेमा कुरा गरौँला, ढाडलाई पनि समस्या ल्याउन सक्छ। यदि तपाईँ दिनभरि बस्नुहुन्छ, बसेर काम गर्नुहुन्छ, हुन्छ नि पोजिसन मिल्दैन, जताभावी हुन्छ भने यस्तै ब्रेस लाएर चाहिँ बस्दा नि हुन्छ है। तर यस्तो धेरै दिनभरि लगाएर बस्दाखेरि हाम्रो पछाडिको मसलले खासै काम पनि पाउँदैन, के अरे युजमा नआएपछि मसलहरू विक हुँदै जान्छ कि। त्यही भएर यस्तो बेल्टहरू लगाउनु भयो, दिनभरि बेल्ट लगाएर बस्नु भएको छ भने तपाईँले प्ल्याङ्किङ गर्नु, मसलको स्ट्रेन्थ बढाउनलाई प्ल्याङ्किङ गर्नुपर्छ। अघि मैले देखाएको प्ल्याङ्किङ है, फेरि दोहोऱ्याउँछु मैले। तपाईँ दिनभरि बस्ने काम गर्नुहुन्छ, बसेर तपाईँ कर्मचारी हो हुन्छ नि, दिनभरि बसेर काम गर्नुहुन्छ अथवा पसलमा बस्नुहुन्छ भने तपाईँले यस्तो बेल्ट लगाएर बस्दा राम्रो। तर यो बेल्ट लगाएपछि त पछाडिको मसल धेरै युजमा आउँदैन नि, अनि मिसयुज होइन कि युज नभएपछि अलिकति विक हुन जान्छ। त्यही भएर त्यसलाई स्ट्रेन्थ बढाउनु पर्ने हुन्छ। मैले प्ल्याङ्किङ एक्सर्साइज अथवा अरू एक्सर्साइज गर्दै हुन्छ। फिजियोथेरापिस्टसँग भेट्नुभयो, कोही तपाईँको साथीहरू फिजियोथेरापिस्ट छ भने सोध्नुहोस्। युएसमा त फिजिकल थेरापिस्ट भन्छ, नेपालमा फिजियोथेरापिस्ट भन्छ। ओके, उनीहरूले एक्सर्साइजहरू, टिप्सहरू सिकाउँछन्। अबको चरण भनेको उपचारविधिहरू है। उपचारविधि भनेको सुरुमा ढाडको समस्या चाहिँ उद्देश्य, डाक्टरको उद्देश्य, खास सर्जनको उद्देश्य के हुन्छ भन्दाखेरि सकेसम्म अपरेसन नगर्ने, सकेसम्म ढाडको सर्जरी नगर्ने मुख्य उद्देश्य हुन्छ। त्यसको लागि पहिला अब एमआरआई सेमआरआई गरेर कहाँ छ समस्या पत्ता लगाएर फिजियोथेरापिस्ट अथवा फिजिकल थेरापिस्टकोमा पठाएर उनीहरू मसल स्ट्रेन्थ, मैले मसल्स देखाएँ, त्यसको स्ट्रेन्थहरू बढाउन खोज्ने र चाहियो भने पेन मेडिकेसनहरू, नदुख्ने औषधिहरू जस्तै टाइलेनोल, एसिटामिनोफेन भन्छौँ हामी नेपालमा, सिटामलहरू, आइबुप्रोफिनहरू हो खाने। धेरै आइबुप्रोफिन पनि खान हुँदैन, फेरि हप्तामा 3-4 दिन केही हुँदैन, तर अब ढाडको समस्या भनेको त बिहान उठेपछि दुख्नु सुरु भइहाल्यो नि त, हुन त राति पनि दुख्छ कति, त्यही कारण नसुत्ने हुन्छ। दिनौँ 2-3 पटक हाई डोजको खानुपर्ने हुन्छ, पछि गएर त्यो खाँदाखेरि त्यसको साइड इफेक्ट हुनसक्छ है, पेटमा ब्लिडिङ हुनेदेखि लिएर किडनीमा समस्या दुनियाँ हुनसक्छ। त्यही भएर पछि गएर अलि अरू खाले पेन मेडिकेसन खानुपर्छ, आफै जताभावी औषधि किनेर खानु हुँदैन भन्न खोजेको। डक्टरले प्रिस्क्राइब गर्यो भने that's fine, डक्टरले किडनीलाई ड्यामेज नहुने गरी, शरीरले धान्न सक्ने गरी औषधि दिन्छन्, तर आफै जबरजस्ती खानु भएन भन्न मात्रै खोजेको है। पेन नदुख्ने औषधि खान डराउनु भएन, तर आफै जथाभावी धेरै खानु भएन पनि। ओके, अलराइट, थेरापी गर्नुपर्छ है। थेरापी गर्दाखेरि व्यक्तिहरू, मान्छेहरू फ्रस्ट्रेट हुन्छन्, के भन्दाखेरि थेरापी गएको छु, गइरहेको छु, सन्चै हुँदैन भन्ने हुन्छन्। थेरापीको काम सन्चै बनाउने चाहिँ होइन क्या, सबै केसमा होइन, कुनै कुनै केसमा हुन्छ, मसलहरू लिगामेन्ट हो भने। थेरापीको काम मसल पछाडिको मसलहरू स्ट्रेन्थ बढाएर, बडी स्ट्रेन्थ कोरहरू बढाएर त्यो पछाडिको ब्याकबोनलाई असर नपरोस्, थप असर नपरोस् भन्ने चाहिँ सिकाउने हो थेरापीले है। फिजियोथेरापीमा, थेरापी भन्नु खोजेको फिजियोथेरापीमा उद्देश्य त्यो हो मुख्य। उनीहरूले मसल कसरी स्ट्रेच गर्ने होइन, अब एमआरआईहरू हेर्न सक्ने अथवा एमआरआईको रिजल्ट हेरेर पनि भयो, एमआरआई पढ्न जानु पनि परेन, एमआरआईको जुन इम्प्रेसन त्यो रिजल्टहरू हेरेर त्यो अनुसारको एक्सर्साइजहरू सिकाउने, कस्तो पोस्चर मैले देखाएको पोस्चरहरू सिकाउने, कता कुन हड्डीमा अथवा कहाँनिर समस्या हुँदाखेरि कस्तो गर्ने, कहाँनिर नर्भ पिन्च हुँदाखेरि कस्तो एक्सर्साइज गर्ने, उनीहरू पुरै सिकाउँछन्। हातमा हुँदा है सबै सिकाउँछन्। त्यो सिकेर उनीहरूले घरमा पनि गएर गर्ने मान्छे दिनौँ रिलिजियसली गर्नुपर्छ है। त त्यही कारण त्यति गरेर मात्रै पुरै सन्चो हुन्छ भन्ने होइन। अघि मैले भनेको थिएँ नि, ढाडको समस्या भनेको थप समस्या नदिने मात्रै हो। एकपटक समस्या फुट्यो भने फुट्यो है। त्यो अहिले हर्ने डिस्क देखाएको थिएँ, त्यो हर्नेसन भयो भने त्यो हर्नेसन भइसक्यो, ब्याक पोजिसनमा जाँदैन। ओके, अनि थेरापिस्टहरूले हुन त फिजियोथेरापिस्ट नेपालमा त युज गर्छ गर्दैनन्, अल्ट्रासाउन्डहरू दुनियाँ, इलेक्ट्रिकल स्टिमुलेसनहरू दुनियाँ प्रयोग गर्ने चलन छ आजकल है। र डिस्क डिकम्प्रेसन, अहिलेको डिस्क देखाएको थिएँ नि, त्यो जुन बिचमा चाहिँ डोनट जस्तो डिस्क हुन्छ जुन चाहिँ हर्नेट हुन्छ है, L4 L5 भित्र बिचमा भने भर्खर सोध्नु भएको थियो, मैले देखेको थिएँ, कसले लेख्नु भएको थियो। डिस्क थोरै बल्ज भएको छ भने, हर्नेसन भने थोरै बल्ज भएको छ भने त्यसलाई डिकम्प्रेस गर्न, यसरी प्रेस भएको अठिएको छ भने त्यसलाई हल्का फुकाउन एक्सर्साइजहरू पनि हुन्छ जुन फिजिकल थेरापिस्टले पनि, फिजियोथेरापिस्टले पनि सिकाउँछन्। त्यो बाहेक मसिनहरू पनि हुन्छ, कतिको युजमा आउँछ है। म एउटा पिक्चर देखाउन थालेँ। यो डिस्क हो, यदि तपाईँको पोजिसन नमिलेर, यो त यो एनिमेसन यो मात्रै हो, पिक्चर मात्रै हो होइन, यो रातो डिस्क स्लिप भएर बाहिर गयो अथवा यो पेलिएर अलिक छोटो, यो त छोटो अलिकति ठुलो देखिएको छ, यो वास्तवमा अलिक सानो हुनुपर्थ्यो, बाहिर आएर बल्ज भएको छ भने यसलाई यो बोनलाई अलिक अलि फुकाउनलाई क्या, यसलाई चाहिँ भित्र जाओस्, भित्र त पुरै जाँदैन, यसलाई असर बढी नहोस् भनेर डिकम्प्रेसन गर्ने एक्सर्साइजहरू सिकाउँछ फिजिकल थेरापी। त्यो बाहेक मेसिनहरू पनि हुन्छ है, यसरी यसलाई चाहिँ डिकम्प्रेस गर्ने, यसलाई यो बोन छ, यो बोनलाई माथि तान्ने केही समय, यो पनि हुन्छ। यदि तपाईँको यो बल्ज मात्रै भएको हो भने फिजियोथेरापी सिकाउँछन्। एउटा चाहिँ जिममा जाँदाखेरि तपाईँ जिम जानुहुन्छ भने यसरी तान्ने हुन्छ क्या लिभर, यसरी तपाईँ यो मुनि बसेर माथि यस्तै तान्ने हुन्छ, जुनले चाहिँ यो पछाडिको मसल माथि तानिदिन्छ हल्का र अलिक दुखाइ पनि कम हुन्छ र डिकम्प्रेस गर्ने काम गर्छ। त्यस बेस्ट एक्सर्साइज यदि तपाईँ जिम जानुहुन्छ भने माथि यस्तै तान्ने खाले। ओके, तर फिजियोथेरापी सिकाउँछन्। र औषधिहरू, मसल रिल्याक्सनहरू, जुन मसल जुन टाइट भएको छ, कसैलाई मसल टाइट भएको कारण चाहिँ मसल रिल्याक्सन दिने औषधि हुन्छ। कसैलाई चाहिँ एउटा पिन पोइन्टमा एकदमै थाहा पाउने ठाउँमा मात्रै वरिपरि दुखेको छ भने त्यहाँ नम्बिङ क्रिमहरू अथवा प्याचेसहरू त्यही भागमै लगाउने, खास गरी बुढाबुढीलाई कसै अपरेसनै गर्न अथवा धेरै बुढाबुढीलाई पनि त्यस्तो गर्ने चलन छ। बुढाबुढीको त उमेर अनुसार पनि ढाडको समस्या आफै नै आउँछ है, त्यो चलन छ। र कसै भएन भने अलिकति कडा खाले भन्न चाहेँ, नार्कोटिक्स भन्छौँ मेडिकल टर्ममा, जुन चाहिँ लत लाग्ने हुन्छ, तर तपाईँ दुखाइको कारणले खाएको हुनाले लत अलिक लाग्ने कम चान्स हुन्छ, तर धेरै प्रयोग पनि प्रयोग गर्नु हुँदैन। डक्टरले प्रिस्क्राइब गर्ने औषधि हुन्छ, अलिकति कडा खाले औषधि है। तर त्यो औषधि खाँदाखेरि नदुख्ने हुन्छ कतिलाई, आहा आनन्द भयो मलाई दुखेन भन्ने हुन्छ, तर त्यो नदुख्ने त्यो समस्या त सन्चो भएको होइन, यति हो कि थाहा नपाएको। जुन चाहिँ सङ्केत प्रणाली ढाडबाट दिमागमा जान्छ नि, दिमागले हो नि दुखेको नदुखेको भन्ने त थाहा पाउने त, त्यो यहाँको सङ्केत माथि दिमागमा नपठाएको मात्रै हो, तर तपाईँको पछाडि जुन समस्या हो ढाडको, that is still there, त्यो त्यहीँ छ। त्यो ध्यान दिनु जरुरी छ। मलाई यहाँ कति कति भेट्छु मैले, औषधि खायो दुख्दैन आनन्द भयो भन्छ र अनि काममा जाने कस्तो काम हुन्छ नि, अब कन्स्ट्रक्सन वर्कर के अब हुन्छ नि, अब उचाल्न पर्ने, लिफ्ट गर्ने, दुनियाँ गर्ने, उसको त पछाडिको समस्या जुन हो त्यो समस्या झन् थपिँदै गएको छ कि नदुख्ने औषधि छ, चाल नपाएको दिमागले झन् हुँदै गएको छ। उसले चाहिँ जुन नगर्नुपर्ने काम, उसको एउटा पेसा त्यही मात्रै थियो, कतिको समस्या हुन्छ कि उसको पेसा नै त्यही छ, त्यही गरी खाने हो है। अब कामै छोड भन्न नि मिल्दैन, तर उसलाई दुख्छ है, औषधि झन् थपै थपै गर्नुपर्छ, त्यस्तो स्थिति हुन्छ। ओके, कसै भएन भने त्यो भएन भने इन्जेक्सन लगाउने हुन्छ। इन्जेक्सनको चित्र पनि छ कि मैले हेर्छु है यहाँ। इन्जेक्सन लगाउनु पर्ने हुन्छ, यहाँ छ चित्र छ मसँग। ओके, इन्जेक्सन यस्तो ढाडको भयो होइन, मैले पनि हेर्नुपर्छ यहाँ। र जस्तै यो नसा च्यापिएर यो रातो भएको देखाएको छ यहाँ चित्रमा, पछाडिबाट यो ठ्याक्कै यो जुन चाहिँ नसा हो त्यो स्पाइनल कर्ड हो त्यो अथवा नर्भ हो त्यो, त्यसको वरिपरि एउटा स्पेस हुन्छ है, एपिड्युरल स्पेस भन्छ, त्यहीँ गएर यसरी बाहिरबाट चाहिँ लामो सुईले औषधि दिन्छ। त्यो औषधि कर्टिकोस्टेरोइड भन्छ जुन मेडिकल भाषामा, जुन चाहिँ नसुन्निने, सुन्निन नदिने, त्यो एरियाको भागमा केही सुन्निएको छ भने त्यसलाई मत्थर गर्ने, सुन्निन नदिने अथवा नदुख्ने औषधि र नम्बिङ गराउने के लट्ठाउने खाले औषधि पनि दिन्छ त्यो एरियामा। त्यो एरियामा इन्जेक्सन गर्दाखेरि त्यसले अन्त भागमा चाहिँ असर गर्दैन कि, एकदमै सेफ हो वास्तवमा, तर इन्जेक्सनै छिराउनु पर्ने भने that's unsafe. तर त्यो बाहेक चाहिँ अरू शरीरको अन्य भागमा लट्ठ्याउने, दिमाग यस्तो हुने हुँदैन। जुन चाहिँ औषधि पिल खाँदाखेरि कसैले ड्राइभ गर्न नआउने अथवा पिल खाँदाखेरि फ्याक्ट्रीमा ठुलो आगोको नजिक जान नआउने, ठुलो मसिनको नजिक जान नआउने भन्छ, तर यस्तो इन्जेक्सन लगाउँदाखेरि त्यस्तो गर्नु पर्दैन है। तर ध्यान दिनु पऱ्यो, यो बोनलाई असर नगर्ने तरिकाले काम गर्नु पऱ्यो है। त्यो इन्जेक्सन भने तर समस्या के छ भने यो इन्जेक्सनले नदुख्ने बनाउने मात्रै हो कि, यहाँ भएको दुखाइ माथि जाने हो नि दिमागले थाहा पाउने हो, त्यो थाहा नपाउने बनाउने मात्रै हो, तर यसले पुरै समस्याको समाधान गर्दैन। अराउन्ड 6 मन्थको एभरेजमा 3 देखि 9 महिना, कसैलाई एक सालभन्दा बढी काम गर्छ, कसैलाई कसैलाई 3 महिनामै औषध इन्जेक्सन लिनुपर्ने हुन्छ, त्यस्तो हुन्छ है। र अर्को विधि चाहिँ मैले आज विधिहरू धेरै विधिहरू सबै सिकाउँदै गर्छु। अर्को कसैलाई के हुन्छ भन्दा एउटा म रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्छ। पछाडिको अस्ति मैले देखाएको थिएँ जुन बोनमा बोन आर्थराइटिस जस्तो एउटा पछाडिको ढाडको माथिको डिस्क माथिको हड्डी र मुनिको हड्डी पछाडिबाट जोड्ने ठाउँमा यस्तोमा रातो देखाएको छ, जुन आर्थराइटिस भनिन्छ, दुख्छ यहीँ, त्यो बोनको स्ट्रक्चरै परिवर्तन हुन्छ। अनि हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि त्यहाँ नर्भ सप्लाई भएको हुन्छ क्या यसरी, अनि यहाँ दुखेको छ भन्ने कुरा दिमागले थाहा पाइरहेको हुन्छ है। अनि त्यो एउटा रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्छ, बाहिर पछाडिबाट गएर यो नर्भलाई मार्दैन, लिटरली यो नर्भलाई यो नसालाई मारिदिएपछि के हुन्छ भन्दाखेरि माथि गएर चाहिँ खबर गर्न भर्ने, खबर दिने भएन कि, अनि हामीलाई दुख्दैन। कसैलाई यस्तो गर्न मिल्छ तर सबैलाई होइन, अब यदि यहीँ समस्या भएको भने है। तर शरीरको नसाहरू मरे पनि फेरि पलाउने हुन्छ नसा चाहिँ अलिअलि है यो एरियामा, अनि 1 साल 2 सालमा अथवा 5-6 महिनादेखि 2 सालमा फेरि नसा पलाउँछ यहाँ र फेरि दुख्न थाल्छ, त्यसले फेरि सेन्स गर्छ यहाँ केही गडबड छ, यहाँ केही गडबड छ भनेर दिमागमा खबर पठाएको के गडबड त छ, त्यो आर्थराइटिस भएको बोनमा समस्या त हो है। त्यो रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन यदि तपाईँले सुन्नुभएको छ भने नेपालतिर कति गरिन्छ थाहा भएन, तर विदेशतिर गरिन्छ नै है। यसै इन्जेक्सनहरू यसरी पठाइन्छ, प्रायः दुई तिनवटामा इन्जेक्सन तलमाथि गर्नुपर्ने हुन्छ होइन। राइट, त्यो बाहेक अब म सर्जरीको कुरा गर्छु है।
कसै भएन हड्डी नै अब त्यो डिस्क, अहिले मैले भनेको डिस्क नै त्यो फुटेको छ र कसैको यो हड्डीहरू पनि लाइन छैन पछाडिको, एकदमै दुखेको छ, सहनै नसक्ने छ, एकदमै लेट स्टेज हो भने सर्जरी गर्नुपर्छ। सर्जरी गर्दाखेरि लट्ठ्याएर हुन्छ, थाहा नपाउने हुन्छ नि, पछाडि पनि याद पनि नआउने अथवा सर्जरी गर्दा थाहा नपाउने, त्यस्तो अलिक ठुलै खाले मेजर सर्जरी जसलाई स्पाइनल फ्युजन भन्छ, त्यस्तो गर्नुपर्ने हुन्छ। आजकल चाहिँ जुन पहिला पहिला अझ काटेर पुरै गरिन्थ्यो भने आजकल ट्युबहरू पठाएर, 3-4 ट्युबहरू पठाएर ल्याप्रोस्कोपिक भन्छ, जुन सानो सानो पुवाल पारेर धेरै ड्यामेज नगरिकन भन्नु खास उद्देश्य त्यो हो, सर्जरी गर्न मिल्छ। त्यसको लागि के गर्छन् भन्दा जस्तै यो बोनमा समस्या छ भने हाम्रो यो प्रत्येक बोन चाहिँ भित्र डिस्क छ होइन, यो प्रत्येक बोन चाहिँ मोबाइल हुन्छ के, प्रत्येक बोन हल्का यसरी देखाउँछ भने यस्तो हल्का मुभ हुन्छ क्या यसरी, किनकि पछाडि फर्किनु पऱ्यो नि त, अनि अगाडि आउनु पऱ्यो नि, पछाडि फर्किनु पऱ्यो नि, बोनहरू साइड जानु पऱ्यो, यस्तो हुन्छ। तर यहाँ यदि यो बिचमा समस्या छ भने, म चाहिँ यहाँ राख्ने केही पनि भएन, यहाँ अलिक देखाउनलाई, यहाँ यदि केही समस्या छ भने यो यसलाई फ्युज गरिदिनुपर्छ कि, किनकि यो मुभ हुँदाखेरि दुख्ने हुन्छ नि त। तर यसलाई फ्युज गरेर चाहिँ दुइटै एकदमै प्लास्टर त नभनौँ, एकदमै फ्युज भयो भने अब यो चाहिँ मुभ हुने भएन है। यो मुभ नहुनाले चाहिँ यो यहाँ बिचको समस्या समाधान भयो जस्तै हुन्छ है। तर यो मुभ नहुने भएपछि अबको मार कसलाई पऱ्यो, यहाँभन्दा माथिकोलाई मार पर्छ कि है। मैले कतिको बुझाउन सकेँ। र त्यसको लागि त्यो फ्युजन एकछिन है, त्यो फ्युज गर्नको लागि त्यो बिचको डिस्क जहाँ समस्या हो त्यो डिस्क निकालेर फाल्नुपर्छ होइन। र यस्तो यसरी समस्या दिएको छ, यो निकालेर पुरै फाल्नुपर्छ। र त्यो यसरी बिच छ नि, यो बिचको भाग यो पुरै निकालेर फाल्नु, यो पुरै चक्क निकालेर फाल्नुपर्छ। र त्यहाँ स्पेस राख्नु त भएन है। अहिले मैले जो धरहराको जुन घर देखाएको थिएँ त्यो बिचको नै निकालेर फाले जस्तो भयो है, केही एउटा केही रिप्लेस त गर्नु पर्यो है। अथवा कसैको यसरी फ्र्याक्चर भएको बेला पनि स्पाइनल फ्युजन यस्तै गर्नुपर्छ, फ्र्याक्चर भएको बेला पनि पुरै जोड दिनुपर्छ है। र बिचको मोबाइल हुँदैन त्यो सर्जरी गरेपछि। मैले त्यो पिक्चर खोज्दैछु जुन मैले देखाउन खोजेको। त्यसको लागि मैले भने हिपको बोन थोरै निकालेर लगेर त्यो दुईटाको बिचको स्पेसमा राख्नुपर्छ। अनि त्यो हिपको बोन आफै जम्छ त्यहाँ भनौँ, त्यही शब्द प्रयोग गर्न चाहेँ मैले, फ्युजन हुन्छ। पिक्चर धेरै हुनाले मलाई खोज्न समय भइरहेछ है। ओके, र ए वान सेकेन्ड, ओके देखाउन बल्ल यहाँ मौका पाएँ मैले, कतिको देखाउन सक्छु। अलराइट, here यो यहाँको बोनमा यहाँ निकालेर यो बिचको यो माथिको त यो बिचमा फरक चाहिँ छ है, यो र बिचमा यो हाम्रो हिपको साइडको बोन निकालेर यहाँ राखिदिन्छ, यो ग्राफ्ट भन्छ त्यसलाई। अनि यो फ्युज हुन्छ, यो बोन र यो बोन पुरै फ्युज हुन्छ र पछाडिपट्टि यसरी स्क्रु लगाइन्छ बक्काइदा है, पुरा ड्रिलै गरेर घरै यहाँ ड्रिल गरे जस्तै ड्रिल गरेर बक्काइदा डर ड्रिल गरेर अनि यसलाई फ्युज गरिदिन्छ। ओके, तर फ्युज गरेपछि यसको ठुलो अपरेसन हो यो, सानोतिनो अपरेसन होइन, कसैलाई यही गर्नुपर्ने हुन्छ। म अर्को चित्र पनि छ यसरी, यो बोन ग्राफ्ट हो, जुन हिपको बोन भने बोन ग्राफ्ट हो यो, यहाँ बिचमा ल्याएर राखिदियो। यस्तो यस्तो कुसनी कुरा हुँदैन अब नो लङ्गर। अनि पछाडिबाट यसरी स्क्रु लगाइदियो हुन्छ र यो पुरै स्ट्रक्चर हुन्छ। अब यो बिचको भाग मुभ हुँदैन कि, यो माथिको तलको मुभ हुन्छ, पछि गएर यो माथिकोलाई समस्या आउन सक्छ कि, पछि गएर भनेको 5-6 वर्षपछि त 10 वर्षपछि कसैलाई यो, किनकि अब यो मुभ न यसले एब्जर्ब नगर्ने, सकेले एब्जर्ब नगर्ने समस्या यसले माथिलाई पऱ्यो नि त। लामो कुनै पोलहरू 10 जना भएर लिएर हिँडेको छ भने बिचमा एकजना निस्कियो भने त्यो बिचमा एकजना चाहिँ त्यो बोकेर छोडेर हिँडिदियो भने त्योभन्दा माथि अगाडिको र पछाडिकोलाई अलिकति समस्या भयो भने अलिकति बढी उचाल्न पऱ्यो नि, जस्तै भयो कि यहाँ है। त्यसरी बुझ्नुहोस्, जब यो मुभमेन्ट नभएपछि माथिकोलाई खास गरी तल भन्दा माथिकोलाई हुन्छ, तल पनि हुन सक्ने भयो, कहाँ हुन्छ त्यो हुन्छ हेरेर अलिक जोड पर्छ। त्यही भएर अहिले मैले हिपको बोन निकाल्छ भनेको थिएँ नि, यसरी यो हिपको यसरी टक्क निकालेर लाने हो। त्यही भएर पछि गएर यसरी माथिकोमा अलिकति समस्या आउन सक्छ। यो हुन नदिनलाई त्यो सर्जरी गर्ने बित्तिकै त्यो ब्याक, अघि मैले भने फेरि कुरा त्यहाँ ब्याकको मसल बढाउने हुन्छ नि, स्ट्रेन्थ बढाउने, लिगामेन्ट्सको त्यो कोर मसल बढायो अनि त्यही अनुसारको जताभावी बेन्ड नगर्ने, जसले गर्दा पछाडिको बोनलाई अलिकति ब्याक बोनलाई त्यति चाहिँ मार नपरोस् है। कतिको बुझाउन सकेँ मैले? त्यो अहिले मैले भनेको स्पाइनल फ्युजन हो। स्पाइनल फ्युजन पछि गएर एडजसेन्ट सेगमेन्ट डिजिज भन्छ यसलाई। यस्तो भयो भने त्यो ठ्याक्कै माथिकोलाई जोड पर्नेलाई होइन। र अर्को म भन्छु ल्यामिनेक्टमी। ल्यामिनेक्टमी भन्ने सर्जरी हुन्छ जुन पछाडिबाट गएर ल्यामिना भन्छ। यो एउटा म पिक्चर देखाउँछु। यो भित्रको यो नसा हो, यो नसा यो बिचमा डिस्क अथवा केही देखाउन डिस्क रहन्छ यहाँ, सुन्नियो अथवा केही भएर यो भित्रको पहेँलो छ नि, त्यो पहेँलोमा छुने बित्तिकै समस्या हुने बित्तिकै दुख्छ नि। र कहिलेकाहीँ यहाँ बल छ भने साइडको सानो यो हड्डी निकालेर फालिदियो भने, थोरै थोरै यहाँ खाल्टो बनाइदियो, थोरै हड्डी निकालिदियो भने त्यो बिचको सुन्निएको भाग अलिकति खोल्ने कि अलिकति फुक्ने मौका पाउँछ कि। बिचमा स्पेस पनि टाइट हुन्छ अनि त्यही सुन्निएको छ है, अनि त्यो टाइटमा झन् च्यापिने हुन्छ कि, त्यही भएर अलिकति खोलिदिएको हो। त्यो के अड्केकोलाई चाहिँ हावा फेर्न सास फेर्न खोलिदियो अथवा फुक्न ठाउँ दियो यस्तै भयो कि है। अनि यो फोडेर थोरै चाहिँ ल्यामिनेक्टमी भन्छ, यसो ल्यामिनाको भाग थोरै निकालेर कहिले चाहिँ चक्क निकाल्नु पर्ने हुन्छ। अर्को पिक्चर जस्तो लाग्छ मलाई। ल, कहिलेकाहीँ यसरी यो पुरै चक्क निकाल्नु पर्ने हुन्छ है, यस्तो पुरै भाग एक्सपोज गर्नुपर्ने हुन्छ, भित्रको सुन्निएर बाहिर आएको छ भने अथवा भित्र धक्का लिएर चाहिँ यसलाई समस्या भएको छ भने है, त्यो सर्जरी गर्नुपर्ने हुन्छ। यसरी भित्र अलिकति समस्या छ भने यो पुरै निकालेर फालिदिने टक्क है, यसरी निकालेर फाल्ने, यसलाई फुक्न दिने। अब यसरी पुरै निकालेर बोनै निकालेर फाल्दाखेरि त अलिकति स्ट्रेन्थ त घट्यो नि, पछाडिको समस्या त्यो साइड इफेक्ट त्यो पनि छ। ओके, र अर्को हुन्छ फोरामिनोटमी। फोरामिनोटमी कस्तो हुन्छ नि, यो जुन नसाहरू ढाडबाट माथि, अघि सुरुमा पिक्चर देखाएको थियो याद गर्नुहोस्, चुल्ठा सर माथि तल आएको थियो अनि साइडमा हाँगा थिचेर गएको थियो। त्यो हाँगा साइडबाट जुन यो माथिबाट आएको यो चट्ट यसरी काटेको हो, यो पिस पिस हो, ब्रेडलाई पिस पिस बनाए जस्तो छ है, टक्क टक्क छ। र माथिबाट आएको चुल्ठोको यो भाग हो चट्ट काटेको, र साइडमा नसा जान्छ गएको छ, याद गर्नुभएको छ होइन, साइडमा गएको छ। यो साइडमा, यो यतापट्टिको साइडमा हेर्नुहोस् त, यो यहाँ पिन्च भएको छ क्या, यो डिस्क चाहिँ फोरिएर अथवा धक्का लिएर है, बल्जिङ अथवा हर्निएटेड भएको छ, बल्जिङसम्म भन्न मिल्छ यसलाई, धक्का लिएर यसलाई पिन्च भएको छ अनि दुख्न थाल्छ क्या यहाँ पिन्च भएपछि। त्यही भएर अब के गर्नु पर्यो भन्दाखेरि यो वरिपरिको अपरेसन गरेर पछाडिबाट गएर यो वरिपरिको हड्डी निकालेर फाल्ने। अब नसा निकालेर फाल्न भएन, नसा निकालिदियो भने त अब हातै हात त हुने भयो भने यहाँ तल हुनाले, अथवा यदि माथि घाँटियो भने त हातै नचल्ने हुन्छ होइन। अब ढाडमा हो भने खुट्टै नचल्ने हुन्छ, किनकि माथिबाट गएको सङ्केत हात चला खुट्टा चला यसो गर भन्ने सङ्केत यहीँबाट जाने हो। यसलाई त ड्यामेज गर्नै भएन, किनकि प्यारालाइज भए जस्तै हुन्छ, प्यारालाइज भए जस्तै हुन्छ होइन। त्यही भएर अब हामीले हड्डी वरिपरिको हड्डी यस्तो छ, यो यहाँ निस्किने ठाउँ भएकोलाई फोरामिनोटमी, हड्डी निकालेर फालेर अलिक स्पेस बनाइदिने हो। कतिको बुझ्नुभयो है? र अर्को समस्या अर्को हुन्छ यो डिस्क रिप्लेस गर्न मिल्छ, जुन अहिले मैले डिस्क भनेको त्यहाँ भनेको थिएँ। यो डिस्क हुन्छ यस्तो, यो डिस्क यो एनिमेसन चित्र हो, यो आर्टिफिसियल डिस्क हाल्न मिल्छ यसरी टक्क टक्क। तर हेर्दाखेरि सजिलो छ, तर यो बाहिरबाट एउटा डिस्क हाल्ने हो सर्जरी ठुलै सर्जरी हो, र यो आर्टिफिसियल हो, बाहिर राखेको हुनाले लामो समय नतग्नु पनि सक्छ, यो स्लिप आउट हुन पनि सक्छ होइन। यसरी राखेको कुरा यसरी मुभ हुँदाखेरि सट्ट निस्क्यो भने त गइगयो है। तर ड्रिल गरेर एकदमै ननिक्लिने बनाउँछन्, बनाउँदा एकदम माथि पनि ड्रिल तल पनि ड्रिल गरेर टक्क मिल्ने बनाउँछन् है। तर सर्जरी हो, रिस्क हुन्छ। नेपालतिर त कति गर्छन् थाहा भएन, तर युएसतिर विदेशतिर चाहिँ गर्छन्। त्यो डिस्क रिमुभ गर्ने है। देखि अरू दुनियाँ सर्जरी हुन्छ, पछाडि लगाएर यसरी मेटल यसरी कुनै कुनै तपाईँको ढाड यसरी भएको बेला अथवा कुनै कारणले यो पछाडिको बोन खुम्चेर यस्तो भयो होइन, अनि यो पिन्च भयो क्या, नर्भ दुख्छ यति पिन्च भएपछि। अब अपरेसन गरेर एउटा के राखिन्छ, यसलाई माथि ठडाउनु पऱ्यो कि है। त्यो इन्ट्रालामिनर इम्प्लान्ट भन्छ, यसरी डिभाइस राखिदिने यसरी मेटल एकदमै एकदमै राम्रो खाले मेटल हो, जस्तो पायो मेटल होइन यो राखिने चलन पनि हुन्छ। अब सबैले यस्तो गरेर नहोला, यो कुनै केसमा यसरी मिल्यो है। त्यही भएर जसरी जस्तो समस्या छ होइन, कुन ठाउँमा समस्या हो, कुन अवस्थामा छ, कहाँनिर नर्भ पिन्च भएको छ, डिस्कमा समस्या हो, यदि डिस्कमा समस्या हो भने कतापट्टि चाहिँ धक्का लिएको छ, कुन ठाउँमा समस्या छ, कतिको बिग्रिएको छ, त्यही अनुसार नै उपचारविधि हो, सर्जरी खाने गर्ने हो कि औषधि लिने हो कि फिजियोथेरापी गर्ने। फिजिकल थेरापी त फिजियोथेरापी त नो म्याटर what गर्नै पर्छ है। र यस्तो अपरेसन गरेपछि पनि 100% अब मलाई चाहिँ पुरै सन्चो भयो भन्ने होइन, किनभने नदुख्ने बनाइयो अथवा चाहिँ थोरै पिन्च नभएको ठाउँमा पिन्च नहुने बनाइयो, इम्प्लान्टहरू राखियो, फ्युजन गरियो, तर जोगिन त पर्छ, कतिको दुखाइ अझै पनि रहन सक्छ है। यत्रो अपरेसन गर्दा पनि 70-80%को मात्रै सन्चो हुन्छ, कति अझै 20-25% भनेको धेरै हो नि, नहुन पनि सक्छ र इन्जेक्सन लिनु पनि औषधि खान पनि हुनसक्छ। अब यदि तपाईँको खुट्टै चल्ने भएन, हरै चलेन, हिँड्नै मिलेन, उठ्नै मिलेन, जतिखेर पनि दुखाइ छ, ल जेसुकै गर, मलाई मेरो चाहिँ दुखाइ कम हुनु पऱ्यो, जस्तो अपरेसन गर्ने गर भनेर भन्नुभयो भने अनि डक्टर अनि सर्जनले चाहिँ ल म गर्छु भन्ने कुरा न सकेसम्म उनीहरूले अभोइड गर्ने चल्नुहुन्छ। राइट, यति भन्न चाहेँ मैले। सुरुमा त तपाईँलाई अहिलेसम्म ढाडको समस्या भएको छैन भने मैले सुरुमा भएको भनेको त्यो प्रिभेन्सनहरू चाहिँ कसरी सामान उचाल्ने, कसरी सुत्नेदेखि लिएर दुनियाँ कुराहरू भने मैले अघि, बस्दाखेरि के गर्ने भने त्यो गर्नुहोस् है, जिम जाँदा के गर्ने भने त्यो गर्नुहोस्। र अब समस्या भइसक्यो भने त तपाईँले सर्जनसँग कुरा गर्नुभयो होला, एउटा सर्जनसँग एकजना सर्जनसम्म मात्रै फलो गर्नुहोस्। गल्ती कहाँ हुन्छ भने पेसेन्टहरूको डिफ्रेन्ट डक्टरकोमा जाने, सबै ठाउँ जाने, अनि एक ठाउँमा एमआरआई गर्यो, अनि अर्को डक्टरले फेरि अर्को अर्डर गर्यो, फेरि पैसा खर्च गर्यो, त्यस्तो गर्ने होइन। एउटा स्पेसलिस्टकोमा जाने, उसले तपाईँको कुरा सुन्दा गइराख्ने, कुरा बुझिराख्ने, एउटासम्म गइराख्ने है। धेरैको जाँदा धेरै कुरा हुन्छ है, कहिलेकाहीँ एउटा एकै ठाउँको दुखाइ धेरै कुराले हुन्छ कि, एउटा मात्रै समस्या, दुई तिनवटा समस्याले एउटा दुखाइ हुनसक्छ। ओके, तर एउटा डक्टर गयो भने उसले एउटा कुरा फेला पारे हुन्छ, अनि अर्को डक्टर गयो भने समस्या धेरै हुन्छ भन्नु खोज्यो। एउटा डक्टरसम्म जानुहोस्, एउटै सर्जनसँग जानुहोस्, एउटै ब्याक पेन डक्टरसँग जानुहोस्। ओके, र अहिले मैले भनेको मध्ये केही बुझ्नु भएन भने तपाईँले कुन मिनटको कुन सेकेन्डको त्यो सहित मुनि लेख्नुहोस्, म त्यसलाई एक्सप्लेन गर्ने प्रयास गर्छु, बुझाउने प्रयास गर्छु। प्लिज सक्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनुहोस्, तपाईँलाई काम नलागे अरूलाई काम लाग्न सक्छ, खास गरी यङ युवावर्गलाई पछि समस्या नहोस् भन्नको लागि यो भिडियो उपयुक्त छ जस्तो लाग्छ मलाई। मैले त्यसमा मेहनत गरेँ, तपाईँले पनि मेहनत गरिदिनुहोस्। Thank you all, see you next time. अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। Bye, see you.